हेलो, हाई एन्ड नमस्ते, स्वागत छ फेरि पनि यहाँहरूलाई मेरो च्यानलमा। मेरो प्लान्ट हेर्नु न, यहाँ कस्तो राम्रो भएछ है। आज फेरि जहिले पनि भिडियो थाल्ने भनेको त मैले यति बेला हो नि त। अनि हजुरहरू जहाँ हुनुहुन्छ, जता हुनुहुन्छ, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। बिजी लाइफ भनेको के भन्छ, एउटा हामीले एचिभ गरेको लाइफ हो क्या, लाइफ हो क्या। किनभने सधैँ अब के भन्छ, बिजी रहनु नै राम्रो हो नि त जिन्दगीमा। त्यसले गर्दाखेरि बिजी रहनु होला सबैजना। यी अस्तिको हाम्रो हिटर क्या यो हो नि त, हेर्नु न, रेडिएटर टिक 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 नयाँ नयाँ छ नि है। 1400 पाउन्ड लगेर यहाँनिर खल्ती रित्तो भइहाल्यो, के गर्नु त। यस्तो नाथे हेर्नु न, लाउनै पर्छ त यो, फेरि नलाएर त हुँदै हुँदैन है। तर अर्को पनि उ थियो, राम्रो थियो एकदम, धेरै डन्न हिटर लाग्थ्यो। तर अलिकति यहाँनिर यस्तो रङहरू गरेको थियो कि त्यो तातोले गर्दाखेरि उक्किएछ, अनि त्यसले गर्दा मलाई राम्रो लागेन। अनि यहाँको पनि फेरौँ भने माथि बेडरुमको चाहिँ भेनाले रहर गर्नुभएको, वान साइडबाट अर्को साइडबाट, एक साइडबाट अर्को साइड सार्दाखेरि 150 पाउन्ड चार्ज लिएको क्या त्यस्तो। अनि यी आजको मौसम चाहिँ यस्तो रहेछ है, खुल्ला आकाश मुनिको मौसम चाहिँ यस्तो रहेछ आज। यी हाम्रो बिरुवाहरू पनि घरिभित्र घरि बाहिर। होइन, यो के को चाहिँ बिरुवा फेरि उम्रिँदैको तिन पाते भएको त, यो फुली पो रहेछ त। अनि यसपालि केही न सिमी हुन्छ न, अबे यो फुल त यो हाँगा के को हाँगा यहाँनिर थाङ्ना लगाएको होला, पुरा फुलेछ पो यो पो। आमै त यति बेला त झारपात सबै फुल्ने समय हो नि त। यता पनि यस्तो छ मौसम, खुल्ला आकाश मुनिको मौसम चाहिँ यस्तो छ है आज हाम्रो। यस्तो लथालिङ्गै झार काट्नु भनेको गिलो छ नि त माटो है, मेसिन गाडिहाल्छ। अनि कस्तो मेसी न मेसी गार्डनहरू। यी हेर्नु न उत्तानो बनाएको कुर्सीहरू फेरि के गर्नु र, नेपालभन्दा कतै कमी नै छैन यहाँ। यी चारो यहाँ भिनाजुले लगाइदिनु भएछ चराहरूलाई चारो, यहाँ पनि भरिदिनु भएछ यहाँ। अब त चराहरू यति बेला डुन्नु नुन्नु नुन चाचारा चुचुरा आउनुपर्ने, तर यसपालि चराहरू पनि आएको छैन क्या त्यति। यी हेर्नु न यस्तो मेसी छ, किनभने यो बिरुवाहरूलाई त यति मेहनत ध्यान पुऱ्याउनु पर्छ नि, यहाँको मौसमदेखि जोगाएर जोगाएर उमारेर फलाएर खानुपर्ने। फलेर त खानु त कति नै पुग्छ र, तर हामी नेपालीहरू परिश्रमी पौरखी हो भन्ने जहाँ पनि प्रुभ गर्नुपर्ने क्या। त्यसले गर्दाखेरि यस्तो बेलामा चाहिँ लाएर खानु मनपर्ने, पुग्ने त होइन, किन्नै पर्छ, तर रहर मात्रै हो नि त। यी चेरी है, यो चाहिँ खाने खालको चेरी, यसलाई चाहिँ पैँयु भन्दो रहेछ नेपालमा चाहिँ चेरी। अनि यो जापानमा चाहिँ साकुरा। यो साकुराको फुल र पियर्सको फुलमा त केही फरक पो रहेन रहेछ, हेर्नु त। पियर्स चाहिँ यस्तो फुलिराखेको छ होइन, साकुरा चाहिँ अलिकति ठुलो हुँदो रहेछ। जापानमा चाहिँ साकुरा भन्छ क्या यसलाई चाहिँ, यहाँ चाहिँ फेरि चेरी भन्छ। त्यो पिङ्क कलरको फुल छ, त्यो पिङ्क कलरको चाहिँ भाले हो अरे क्या, यो चाहिँ पोथी हो अरे। अनि खाना मिल्छ, त्यो पिङ्क कलरको चाहिँ खाना मिल्दैन नि त। जापानिज एक्सर के भन्छ, विन्टरभरि मरे जस्तो हुन्छ, यी समर लाग्ने बित्तिकै उसको रूप रङ्ग बदलिहाल्छ क्या यसले। रूप रङ्ग बदलेर के गर्नु र, जवानी चढिरहेछ यो जापानिज एक्सरको पनि यति बेला। यस्तो मेसी मेसी छ गार्डन। अब सरसफाइ गर्नुपर्ने। अबको महिना दिनमा यहाँ हेर्नुभयो भने अमुनाको गार्डन रन घन राम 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 रन घन बनाइहाल्छ। फुल फुलेर, फुल उमार्नु पर्दैन, कहाँ किन्नु पर्दैन, बेर्ना कहाँबाट ल्याउनु पर्दैन। यहाँ त उ गऱ्यो अनि के भन्छ, किन्यो ल्यायो ट्याप्प ट्याप्प रोपिदियो भइहाल्यो। अनि म चाहिँ यो टिप्न आएको हो कि म चाहिँ खासमा, हेर्नु न, यो चाहिँ नि भन्छ छेपी भन्छ कि के भन्छ यसलाई, यस्तो छ। पानी परेर केही यसलाई राम्रो स्याहार गर्नु पाएको होइन, यसलाई स्याहार गर्ने मात्रै काम पनि छैन, फेरि ड्युटी जानुपर्छ 10-10 घन्टा। अनि ड्युटी गएर आएर फुर्सदको छुट्टी हुँदाखेरि रमाउने हो गार्डनतिर, हजुरहरूसँग भलाकुसारी गर्ने हो, भिडियो बनाएर ल्याउने हो, त्यस्तो पो छ त। रहर लागेपछि त बनाइन्छ रहेछ भिडियो पनि। हिजो अस्ति त बिरामी भएर बाफ्रे अचकाली नै भएको थिएँ म पनि। अनि यस्तो छेपी छेपी खानुपर्छ क्या यहाँ। पानीले आयो नि कान्छा चालु बाबरी फुलको बासना सुन मेरो मेरो माया। यो चाहिँ मैले मुसुरीको दाल पकाउँदैछु, त्यहाँ लगाउनु पर्ला भन्ने मेरो विचार छ। अब बिनाजु पनि ड्युटीबाट आउनुभयो, अनि बिनाजु ड्युटीबाट आउनुहुन्छ, म फेरि ड्युटी जान्छु, अनि फेरि भोलि बिहान म आउँछु, बिना जान्छ। ऊ कत्रो ढुकुर बहादुर आयो यहाँ अहिले, बाफ्रे देख्नुभयो ढुकुर। यस्तो कस्तो रमाइलो, मेरो बाबाले कति रमाउनुहुन्छ नि, देखिएन त्यसको पछाडि, यो गमलाको पछाडि। कान्छा बतासै चालु। अब त दिनदिना बर्खा लाग्यो, बर्खा लाग्ने बित्तिकै दसैँ आउँछ, कति रमाइलो लाग्छ यार। सायद यसपालिको दसैँ मान्नु त म पनि आउँछु कि भनेको अरे नि। नाइ नाइ एउटा कुरो नि, म चाहिँ मेरो दाल पकाउँदैछु। अनि आज मैले चाहिँ गुन्द्रुकको अचार खाने छ कि विचार, ए बाउ भात खान आऊ भनेर चाहिँ यहाँनिर पल्लो घरबाट बिरयानी बनाएर ल्याएछ। खान मन लागेको छैन तर मलाई त अझ म त आज गुन्द्रुकको अचार बनाउने भनेर थोडा गुन्द्रुक भिजाएको छुइनँ, हेर्नु न। यसलाई चाहिँ अब कसरी बनाउने हो म बनाउँदछु है त। गुन्द्रुकको अचार खाने छ कि विचार, ए बाउ भात खान आऊ। मैले चाहिँ आज मुसुरीको दाल पकाएँ क्या, यो चाहिँ मुसुरीको दाल पकाएको, यो चाहिँ हेर्नु त, त्यो चाहिँ पकाइदिएको मुसुरीको दाल। मेरो प्लान्ट कति राम्रो भएको छ हेर्नु न। इश्क हुआ कैसे हुआ। मैले दालमा चाहिँ छेपी लगाएँ यहाँ, टन्नै छेपी लगाइदिइरहेको छु। यो छेपी चाहिँ टन्नै देख्छ तर भने यो अहिले उम्लेपछि हराउँछ। कस्तो मिठो हुन्छ हेर्नु न मुसुरीको यो खोस्टा भएको दाल क्या। कति पछि मैले पकाउँदैछु फेरि यो खोस्टा भएको दाल चाहिँ। म चाहिँ आज गुन्द्रुकको अचार खाने छ कि विचार बनाउँदैछु क्या यहाँनिर, कति कति खानु मन लागेर। अब यहाँ चाहिँ काँचो तोरीको तेल लगाइदिनु भने टक्कसँगले झट्ट लगाएर अनि यहाँ चाहिँ गुन्द्रुक लगाइदिन्छु ल, म अब लास्टमा देखाउँछु। मैले त्यहाँनिर तेल लगाएँ क्या तोरीको, यो कागती पनि लाउनु पऱ्यो क्या, कतिपय त अमिलो हुँदैन नि त गुन्द्रुक, अनि अमिलो गुन्द्रुकको अचार खाने मिठो, मुखैमा पानी आयो यार। अब यसलाई म टट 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 उम्लिँदैछ, टट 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 उम्ल्यो तिम्रो काम गरी। गुन्द्रुक चाहिँ धेरै नै भिजाएछु, के गर्नु। अचार चाहिँ यस्तो भयो हेर्नु न गुन्द्रुकको, मैले कस्तो मजाले बनाएँ नि त, चाख्छु। अब म कागती र तोरीको तेल लगाएको त बाफ्रे। मिठो साह्रै मिठो, ओभर अमिलो भएछ, किनभने यो सिन्की नै अमिलो थियो, त्यो माथि फेरि मैले उ लगाएँ नि त कागती लगाएको, बाफ्रे त्यसो टु मच अमिलो, अमिलो त अमिलो मिठो हुन्छ, तर टु मचै अमिलो भएछ। कोही बात नहीं है। कस्तो घाम लागेछ हौ, ल टिल्लिलिली पो घाम लागेको रहेछ अहिले त फेरि, बाफ्रे। टिल टिल।
भोलि हडताल।
हल्ला गर्दै आइपुग्नु भएछ भेनाजी यहाँनिर।
भोलि हडताल हाम्रो, पर्सि 17मा हडताल, 12मा 22मा हडताल, 24मा।
हडताल भएपछि अनि यो आउँदैन।
70 पाउन्ड आउँछ।
70 पाउन्ड त हो नि त्यत्रो जा हेर एक हप्तामा।
होइन, काम नगरिकन एक हप्तामा होइन नि, एक दिनमा।
गाह्रो छ। भिनाजु पनि आइपुग्नु भयो, आएर अघि यतातिर चाकसाक छुकछुक गरिसक्नु भएछ। के के बनाएको भन्नुहुँदैछ भने।
इन्स्पेक्सन गर्नु परेन नि।
स्कुल गएर आएको कि के हो?
नमस्कार सोल्टी।
त्यो बोलेको बुझ्ने मान्छेहरू चाहिँ छैनन् होला।
अनि खिचेपछि चिन्दैन क्या अब फेरि।
के हुन्छ त?
आमा ट्राउजरमा त्यो फ्रिजमा, ए फ्रिज अरे, त्यो के वासिङ मेसिन लगाएको छ, त्यो त सबै खतम भयो।
ए।
होइन।
मलाई दिनुभएको थियो नि बिरुवा।
अनि के भन्छ?
लौका।
होइन, त्यो त झन् सफा सफा फल्छ नि सोल्टी त्यसको त पछि।
लौका।
अनि कल्पनाले
आमा चाहिँ फोन वासिङ मेसिनमा लाउने घुमाउने पहिले, अनि अब त सफा भयो होला होइन भन्नुहुँदै थियो क्या बाबाले। अनि तपाईँ चाहिँ त्यो बिरुवाहरू चाहिँ उमा लगाउनु पर्ने।
अनि कल्पनाले मैले के ढाँटेको छु भने आमाले दिनुभएको चाहिँ खोइ कहाँ छ, ल्याउनु ल्याउनु भन्यो कि। अन्त दुई पठाएँ मैले होइन। त्यहाँदेखि होइन आमाले दिन्छ दिनुभएको, तर मैले कहाँ राखिराखेँ सोच्दै सोच्नै सकिनँ। म सोध्छु है, म अब कहाँ राख्छु म सम्झन्छु है भनिरहेको छु क्या, ढाँटिरहेको छु। हजुर छ भने दिनु न आमा, अब के गर्नु अब।
अँ, घरिघरि चाहिँ नदिनु है।
अनि तपाईँ आमाले दिनुहुन्छ नि, तपाईँ नदिनु नदिइहाल्नु।
घरिघरि नदिनु।
अनि सुन्नु न, ऊ कि नाचहरू कतिवटा प्यारेको?
चनापचो नाच।
ए
बस्नु त, चिया बनाउँछु क्या,
होइन।
बस्नु। यस्तो छ यहाँ चाहिँ बिरुवाहरूको हालत। यहाँ फेरि अर्को काम गर्ने खैरे बोलाएको, खैरे होइन ब्राउने, ब्राउनेलाई बोलाएको। अनि यहाँनिर चाहिँ कबोर्डहरू भत्काउने कार्यक्रम हुँदैछ आज, छुट्टी अरे। अनि लुगाको खचाखच हेर्नु न त्यहाँनिर नअटेर। अनि यसलाई चाहिँ अब भत्काएर खैरेको भाइ ब्राउने, ए ब्राउने, अब यो भत्काएर के ल्याउने यहाँ?
यहाँ चाहिँ अब एउटा बादरको नम्बर पाएको छु, त्यसलाई बोलाएर कोट गराउनु पर्यो।
अँ।
एटेच भन्नाले ऊ एटेच कबोर्ड बनाउनु पर्यो, धेरै सामान जान्छ होला।
हो ल, त्यहाँदेखि त नअटेर अस्ति खैरेले यहाँनिर हिटरहरू लगाएर गएको, अब अर्को ब्राउनेले यहाँनिर कबोर्डहरू भत्काउने कार्यक्रम हुँदैछ आज। यस्तो छ जिन्दगानीमा, माछा पानीमा, ए माछा पानीमा। यता हेर्नु न, सुरुवाल पनि तान्नुपर्ने यति बेलै, के गर्नु र नि। जिन्दगानी छोटो छ, दिलमा तिम्रो फोटो छ, दसैँ आउला। अरे तोरी माइको, यो मेरो साडी रहेछ नि त हौ यहाँ। यसको ब्लाउज कता हो नि यो? नलगाएको साडी, नलगाएको कुर्थे, के के छ के के सबै बिन ब्यागमा र झोलामा लाउनु हुने अरे। अनि यो चाहिँ डिसमेन्टल गर्दै हुनुहुन्छ मिस्टर ब्राउनेले। मिस्टर ब्राउने यता हेर्नु त, हेलो। टुल बक्सहरू ल्याइयो पो त फेरि। यस्तो हुँदैछ है आजको प्रोग्राम चाहिँ। के अरे भेना?
झ्यालबाट फालौँ भनेको।
त्यति लाँदाखेरि 1 किलो त घटिन्थ्यो होला नि। कस्तो अल्छे मान्छे हौ, छ्या। अल्छेको काम कहिले जाला घाम।
अब ढोका
यो काठ त होइन नि, होइन बल्दैन होला है दाउरा बाल्दा, नै बलेका।
पेलेको पेलेको
भोलि चाहिँ तपाईँको दिनभरिको काम फेरि उता लाने फाल्नेमा स्क्रबमा होइन। यस्तो छ लु, लुगाहरू हटी नटी छ घद्राङ गुद्रुङ भिनाजुले के गर्नु र नि।
यो मगन
कहाँ जाने हो भागेर? पहिला जाने कि के हो?
अब
पहिला जाने हो भेना?
पर्खेर बसेर काम भएन, हेरिन्छ कहाँ राम्रो भेटिन्छ त्यहीँ गएर बसिन्छ।
कहाँ पहिला जाने? पहिला जाने कि के?
पहिला जाने।
भेना पहिला जाने अरे। लुगाहरूको पोका कस्दै हुनुहुन्छ। यस्तो मेसी हुने रुम है, पहिला जानुको लागि त सजिलो छैन रहेछ नि, होइन भेना? होइन पक्रिनु, पहिला जाने मान्छे त आफै पो आर्ट गर्नुपर्छ त। आम्मामा मेरो कुर्ताहरू सबै बिजोग बनाउनु भयो कि क्या है? त्यो चाहिँ क्या हो, यसरी कस्न पर्ने छ। यो रुमहरू टाइडी नगरुन्जेल। ल टाटा बाई बाई, राम्रो घर गरी खानु, राम्रो ज्वाइँ ल्याउनु, लिएर आउनु हुन्छ।
हस्,
हस् पनि अरे फेरि म त सघाउँछु भनेको होइन अरे, तिम्रो ड्युटी जाने मान्छे म आफै गर्छु नि अरे।
तेरिका
पट्याएर राखेको सामान किन त्यसरी गर्नु हो? आमा भेना कुच्रिन्छ होला है सबै,
अब कुच्रियो नि यिनीहरू त सबै।
बिचार थपक थपक राख्नुपर्ने। न्यु इयर पार्टी आउँदैछ फेरि त लुगा कहाँ खोज्नु फेरि तपाईँको म। न्यु इयरभित्र त आइपुग्छ नि कभर होइन?
अब भोलि गइयो भने आइपुग्छु नि।
मेसी बहादुर यस्तो छ रुम। कोसेली हो यो चाहिँ।
यो चाहिँ बाटोमा खाँदै जाने,
राम्रो घर गरी खानु है,
यहाँ गरी खानु सकिएन त अनि राम्रै
र त राम्रो गरी खानु, न्यू लाइफको शुभकामना,
राम्रै त गरी खान्छु नि।
सासू ससुरालाई राम्रो गर्नु।
पकाएर दिएर मिठो मिठो खुवाएमा राम्रो गरिन्छ, नत्र लात हानिन्छ।
के हो त्यसरी पट्याएको चाहिँ सर्लक सर्लक पट्याएर राख्नु क्या।
सासू ससुराले मिठो मिठो ल्याएर पकाएर खुवायो भने राम्रो गरिन्छ, नत्र भने वृद्धाश्रममा राखेर गए आउँछु।
पालो त उयो होला नि त्यो कान्छा मचानको पनि। छु के को चिसो आएको भेना? के अरे भेना? के अरे?
घरि मजाले भेटेँ, अब ढुक्कले काम गर्छु।
आम्मामा यत्रो पोका बनाइसक्नु है भेनाले, बाफ्रे गाह्रो छ। यत्रो पोका बनाइसक्नु भयो भेनाले।
यो रिफर्बिस पुरै यो रिफर्बिस के, यो पहिले हामीले पेन्टिङ गर्दा चाहिँ तिम्रो आँखा कमजोर कमजोर थियो, त्यो भएर यो ग्रिन पेन्टिङ गरिदिएको।
हजुर
अहिले आँखा ठिक छ नि होइन?
आमा
हो नि, त्यो तिम्रो आँखा पहिले अलि नदेख्ने भनेर यता चाहिँ तिम्रो आई साइडमा चाहिँ ग्रिन पेन्टिङ गरिदिएको। यी मेरो भुपू गर्लफ्रेन्ड त्यहाँ छ।
तपाईँ र दिदीको बिहा गर्दाखेरि पानी परेको भने कि होइन?
अनि भागेको?
पानी परेर अनि फाइदै भयो नि।
किन?
सबै जन्तीले हात धुने पानी दिनु परेन, मान्छे नुहाउनु परेन, पानी पर्दै थियो, हात सात त्यतिकै।
त्यस्तो भएको दिदीसँग बिहा गर्दा।
कुरो कहानी त्यता पऱ्यो। आइमाईको लुगा,
के? Say again? That's the really bad word.
आइमाईको लुगा जति धेरै चाहिँ अरू कसैको नहुने।
Bad word, Bhena, you are so rude.
यी आइमाईको लुगा अरे।
You are so rude. Say sorry.
आइमाईलाई पुरुष भन्नु मिलेन त नि।
Bad word पनि त्यति राम्रो मुखबाट आउँदो रहेछ नि।
नियरली डन नै।
I don't care.
अब स्टोरमा गएर कुन ठाउँमा थुपार्नु बन्द। एक साइडको त्यत्रो निस्क्यो नि,
गाह्रो छ, म त अल्छी लागेर मर्न आँटेँ यो काम देखेरै। सात समुद्र पारी आएर भेनाले पनि करियर बनाउनु हुँदैछ है। यसरी के होला यस्तो?
निस्किने बाटै छैन हौ।
सात समुद्र पारी करियर बनाउन आएको होइन त भेना तपाईँ? लाउरे भएर पनि, पेन्सन पकाएर पनि, नेपालमा घर बनाएर पनि फेरि किन आएको त यहाँ अर्काको थोत्रे 80 वर्ष पुरानो घर स्याहार्नुलाई? कति वर्ष नोकरी गर्नुभयो आर्मीमा? 18 वर्ष होइन?
18 वर्ष आर्मीमा नोकरी गरेर
नेपालमा गएर होइन,
नेपालमा गएर म्यान्सन बनाएर
घर बनाएर
अफगानिस्तानमा
बमको छिट्टा खाएर
बमको छिटा खाएर
फेरि युकेमा 80 वर्ष पुरानो घर
किनेर दुःख पाउनुपर्ने। तर अनि त्यहाँदेखि
किनेर अनि सात समुद्र पारी गएर आफ्नो करियर राम्रो बनाउँछु भनेर आएको मान्छे लु।
अफगान क्यारियर राम्रो बनाउँछु भन्ने होइन, मेरो वाइफको चाहिँ बेस्ट लाइफको लागि चाहिँ आएको हो, मेरो लागि चाहिँ होइन।
वाह वाह वाह,
म
वाइफको बेस्ट लाइफ पोका पोकी
यहाँ मेरो एउटै पिस छ त यत्रो पोकामा, मेरो एउटै छैन।
बेस्ट लाइफ दिनुभएको अरे भिनाजुले मलाई यस्तो।
अनि युकेमा आएर पनि 21 वर्षको पेन्सन निस्किसकेको
अनि
बसको पेन्सन। अहिले चाहिँ यसो पार्ट टाइम गरिँदैछ। नछेक कान्छा नछेक बाटो ओह्राली लाग्नेको। यो ढोका खोलिदिने मान्छे भए त म 100 रुपियाँ दिन्थेँ।
लु लु अहिले छै छै गर्नु त लु, म दिनु न भनेको त, म त फेरि मागिहाल्छु नि।
मैले निकै खोलिसकेँ धेरैको।
ए भिनाजुले मलाई सुखी लाइफ दिनुलाई ल्याउनु भएको अरे युके। ए हामी युकेमा करियर बनाउन आएको मान्छे, सुखले दुःख, ए दुःखले सुख, सुखले काल भने जस्तो। आखिरी पेन्सन छँदै थियो, यति भए पनि एउटा बस्ने टहरो घर छँदै थियो। खै के भएर हुनमुनिएर हामी पनि के नै पाइने रहेछ युकेमा भनेर आयौँ। अन्त 80 वर्ष पुरानो घरको रिपेयर गर्नुपर्ने कबोर्डहरू भत्तै त्यो कति नखप्ने खालको कबोर्ड, त्यो कबोर्डको लुगा चाहिँ सबै भिनाजुले यसरी पोका पोका गरेर अब तल स्टोरमा लग्नुहुन्छ। अनि फेरि अर्को अर्डर गरेर यो रुमहरूलाई सफा गरेर गर्न पर्ने। जाडो महिनाभरि त काम गर्न सकिँदैन, छोटो दिन, अब त लामो दिन, त्यही पनि भिनाजुको छुट्टी भएकोले गर्दाखेरि यसरी गर्दै हुनुहुन्छ भिनाजुले। अनि मैले चाहिँ जस्ताको तस्तै देखाएको छु, कुनै फेक छैन, कुनै केही छैन। अनि मेरो लाइफ स्टाइल, भिनाजुले मलाई लाइफ स्टाइल अलिक सहज होस् भनेर ल्याउनु भएको अरे, यहाँ झन् पो दुःख पाइयो। कोही बात नहीं, यही दुःख भन्न नि मिल्दैन, यतिको केही छैन, ठिकै छ। बेला बेलामा यसरी रिपेयरहरू त गरिरहनु पर्छ नि त।
अनि यो खासमा त्यो भित्ताको रेडिएटर सार्नाले यो सबै कुरा भाताभुङ्ग हुँदै गएको हो, नभएदेखि एनी how ठिकै थियो, रुम पनि सफा नै थियो है। एउटा काम गऱ्यो भने सबै काम निक्लिन्छ नि त, त्यही भएको हो। कोही बात नहीं, अब फेरि एक दुई दिनमा त चटक चिटिक्क बनाइहाल्छौँ। वाइट कलरको कलर मगाइसक्नु भएको छ अरे बिनाजुले अनलाइन, अब त्यो आउँछ होला। अन्त यो त एकै दिनमा यो नाथे एउटा रुम त प्लातप्लुत सकिहालिन्छ कलर गरेर। अनि त्यसपछि अब टक्क बेड छँदैछ यहाँनिर, अब कार्पेट लगाउने हो, कबोर्ड अर्डर गर्ने हो, भइहाल्छ। आजको भिडियो चाहिँ यस्तै यस्तै छ र हजुरहरूले पनि हेरेर इन्जोय लिनु होला। कसरी बसेको रहेछ भन्ने कुरा हजुरहरूलाई पनि मैले सेयर गर्न चाहेको थिएँ, जस्ताको तस्तै मैले सेयर गरेको छु। आशा छ यहाँहरूले पनि मन पराइदिनुहुन्छ होला भन्दै आजको भिडियोबाट चाहिँ tata, bye bye, love you all.